नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। दोस्रो पटक भारतमा पुग्नु भएको छ परराष्ट्र मन्त्री आरजू राणा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले निम्तो देला भनेर कुरेको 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 अनि भारतले नदिएपछि चाइनातर्फ जानुभयो भन्ने एउटा विवाद निकै चल्यो। विवाद भनौँ अथवा यसलाई सामान्य रूपमा पनि लिन सकिन्छ। हामी दुवै छिमेकीहरूलाई समान व्यवहार गर्न चाहन्छौँ, तर नेपालका प्रधानमन्त्रीहरूले पहिलो भ्रमण भारतबाटै गर्ने र यसअघिका प्रचण्डजीले पनि कुरी कुरी भारतमै गएको प्रसङ्गले पनि त्यसलाई चाहिँ अलिकति भारतसँग पहिला अनि त्यसपछि अन्य भन्ने एउटा भाष्य सिर्जना भएको छ। अहिले भारतले र मोदीले त्यति वास्ता नगरेर अलिकति ओलीजीलाई चिन्ता परेको र अब चाहिँ परराष्ट्र मन्त्रीलाई फेरि पठाएर निम्तो पठाएको हो कि अथवा रको एकजना एजेन्टले भनेका थिए कि नेपालको सरकार पूर्व एजेन्टले एक महिनाभित्रै ढल्छ, त्यो अनुसारको नयाँ समीकरणको लागि हो। दुईवटा शङ्का यहाँनिर गर्न सकिन्छ। नभए 3-4 महिनाको अवधिमा परराष्ट्र मन्त्री दुई पटक भारतमा अहिले हुनुहुन्छ। अर्कोतर्फ आन्तरिक रूपमा नेपाली कङ्ग्रेसमा निकै चरम रूपमा एउटा विवाद चलिएको छ। गगनजी अब इतर पक्ष छोडेर उता संस्थापन पक्षमा जानुभयो भन्ने छ। यो कुरो के हो भन्ने कुराको पनि जवाब आज हामी खोज्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। स्वागत छ सर।
हस्, धन्यवाद।
अब आरजूजी भारतमा दोस्रो पटक यति बेला हुनुहुन्छ, उहाँलाई मोदीलाई फकाउन ओलीले पठाएको कि रको एजेन्टले भने जस्तो सत्ता समीकरणको लागि उहाँ त्यहाँ पुग्नुभयो?
अब यस्तो हो, भारत हाम्रो एकदमै निकट छिमेकी देश हो, मित्र राष्ट्र हो र विश्वको महाशक्ति राष्ट्र पनि हो। भारतसँग हाम्रो चाहिँ गहिरो सम्बन्ध छ। हाम्रो चाहिँ भूगोल मात्रै होइन कि धार्मिक, सामाजिक, सांस्कृतिक चाहिँ सम्बन्ध छ र यसका धेरै आयामहरू छन्। र भारत चाहिँ वास्तवमा चाहिँ हामीले कहिले पनि टाढा राख्न नमिल्ने, बदल्न नमिल्ने छिमेकी हो। त्यसैले नेपालका प्रधानमन्त्रीहरू, नेपालका परराष्ट्र मन्त्रीहरू भारत जान खोज्छन्, होइन? प्रधानमन्त्री भएपछि भारत भ्रमणलाई पहिलो प्राथमिकतामा राख्छन्, त्यहीँबाट गरौँ भन्ने लाग्छ।
सुरु त्यहीँबाट गरौँ भन्ने लाग्छ।
यो भारतप्रतिको सदाशयता पनि हो, प्रगाढ मित्रताको एउटा चाहिँ नि दृष्टान्त पनि हो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने प्रधानमन्त्रीहरूलाई चाहिँ भारतले निम्तो गरिदिँदैन, होइन? पछिल्लो गणतान्त्रिक नेपालको दृष्टान्त हामीले हेऱ्यौँ भने चाहिँ झलनाथ खनालजीले पनि निम्तो पाउनु भएन, सुशील दाईले 20 महिना प्रधानमन्त्री हुँदा निम्तो पाउनु भएन राजकीय भ्रमणको। त्यस्तै अहिले केपी ओलीजी 4-5 महिना प्रधानमन्त्री हुँदा फेरि निम्तो आएन भनेर चीन गएर आइसक्नुभयो। त्यसो भएको हुनाले यो कुनै नयाँ घटना होइन। त्यसैले भारतबाट निम्तो ढिलो आयो भनेर आत्तिने कुरा पनि छैन र कोही व्यक्ति भारतको जिम्मेवार व्यक्तिले चाहिँ यसो हुनसक्छ भन्दैमा पनि आत्तिने कुरा होइन। पहिलो कुरा चाहिँ आफ्नो गाँठो बलियो बाँध्नु पर्यो, होइन? नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा ठुला दल मिलेर सरकार बनेको छ। कोही अर्को परचक्रीले चाहिँ नि भन्दैमा चाहिँ सरकार ढल्छ भने आत्तिनु भने त एकअर्कामा पारस्परिक विश्वास छैन, आफ्नो धरातल बलियो छैन भन्ने उदाहरण हो।
ए ढल्छै ढल्छ त्यहाँको त। अहिले ओलीजीलाई चिन्ता चाहिँ परेको छ त्यसो भए भारतले नबोलाइदिएर, होइन? हामी बाहिरबाट सर्फेसबाट हेर्ने हो भने त्यो देख्छौँ। तपाईँ के देख्नुहुन्छ? तपाईँको दल सरकारमा छ,
होइन, उहाँले विभिन्न चाहिँ कूटनैतिक माध्यमबाट चाहिँ हाम्रो एम्बेसडर भर्खरै नियुक्त हुनुभएको छ, सब एकदमै क्वालिफाइड हुनुहुन्छ, होइन? सारा संसारका शक्तिशाली देशमा एम्बेसडर भइसकेका व्यक्ति हुनुहुन्छ, भारतमै पटक पटक भइराख्नु भएको छ। त्यसपछि अब परराष्ट्र मन्त्रीको चाहिँ भारतका संस्थापनका नेताहरूसँग राम्रो सम्बन्ध छ, त्यो हामीले देखाएका छौँ। पटक पटक भारत गइराख्नु भएको छ, उहाँलाई राम्रो स्वागत गरेको छ भारतले, होइन? त्यो एउटा चाहिँ उपलब्धि नै हो,
परराष्ट्र मन्त्रीलाई खुब स्वागत गर्ने, प्रधानमन्त्रीलाई बोलाउँदै नबोलाउने के भारतले अहिले ठ्याक्कै छुट्याइदिएको छ।
होइन? त्यो अब त्यो प्रयोजन प्रधानमन्त्रीको चाहिँ निम्ता पाउने प्रयोजन पनि त होला नि भारतबाट, होइन? हाम्रो होइन कोसिस त परराष्ट्र मन्त्री मार्फत कोसिस गरेको राम्रो हो, एकदमै राम्रो हो।
रुष्ट हो कि भन्ने पनि हो नि, फेरि हुने त त्यहीँबाटै हो।
अब तपाईँको प्रधानमन्त्री आफैले पनि विभिन्न माध्यमबाट प्रधानमन्त्री प्रधानमन्त्री गफ भएको हामीले सुनेका छौँ नि त। केपी ओलीजी र नरेन्द्र मोदीको सम्बन्ध त आफै राम्रो छ नि व्यक्तिगत रूपमा। बारम्बार टेलिफोनमा चाहिँ नि गफ गरेको, अरुण थर्ड चाहिँ नि जोइन्टली चाहिँ नि उद्घाटन गरेको, होइन। त्यसपछि अरू चाहिँ विषयहरूमा पनि त उहाँहरूको गफ भइराखेको
तर त्यो सर्फेसमा मात्र रहेछ, घेरामा मात्र रहेछ, भित्र चोरो कुरोमा त मोदीजी त चित्त दुखाएर बस्नु भएको रहेछ भन्ने हो कि भन्ठाने मैले है।
होइन। ठुलो राष्ट्रले, शक्तिशाली राष्ट्रले साना राष्ट्रका गतिविधिहरूमा भारतको अहित हुने खालका गतिविधि यहाँ भयो भने चाहिँ चित्त दुखाउनु स्वाभाविक हो। भारतको अहित हुने गतिविधि नेपालमा भयो भने, होइन भने साना छिमेकी राष्ट्रहरूलाई त सद्भाव राख्ने हो यहाँका गतिविधिमा।
त्यो दुईटा एजेन्डाले घिमिरेज्यू, मैले तपाईँलाई यतिसम्म भूमिका बाँधेको चाहिँ नाकाबन्दी भनियो, उसले होइन भन्यो, त्यो बेलाको परिस्थिति र चुच्चे नक्साको परिस्थितिलाई लिएर मोदीजीले ओलीजीसँग थोरै चाहिँ नि तुस राखेको हो त भने
हजुर, होइन, त्यसमा नेपाल क्लियरै हुनुपर्छ। जस्तो चुच्चे नक्सा भनेको ओलीजीले मात्रै बनाएको होइन, त्यो संसदले पास गरेको, नेपाली कङ्ग्रेसको पनि साथ छ त्यसमा।
होइन, सार्वभौम संसदले नै पास गरेको हो।
मुख्य प्रतिपक्षी दल थियो नेपाली कङ्ग्रेस त्यो बेलामा, र नेपाली कङ्ग्रेसको चाहिँ नि साथ र सहयोग र सम्पूर्ण संसद चाहिँ एक ढिक्का भएर त्यो चुच्चे नक्सा बनाएको हो र नेपालको क्लेम त्यही हो, होइन। विभिन्न ऐतिहासिक प्रमाणहरूको आधारमा चाहिँ नि, सीमाविदहरूको तर्क र प्रमाणहरूको आधारमा चाहिँ नि, होइन, सुगौली सन्धि र अघि पछिका विभिन्न चाहिँ नि ऐतिहासिक चाहिँ हाम्रा चाहिँ घटनाक्रमहरूका आधारमा र खास गरिकन इभिडेन्स प्रमाणका आधारमा चाहिँ नि सुगौली सन्धिपछि कायम भएको भूभाग चाहिँ नि लिम्पियाधुरा, लिपुलेक होइन कि लिम्पियाधुरालाई महाकालीको चाहिँ नि मुहान मानेर कायम गरिएको चाहिँ नि भूभाग नै नेपाल हो भन्ने नेपालको क्लेम हो।
मुहानमा
भारतका पनि आफ्ना क्लेमहरू छन्, होइन। पाकिस्तानसँगको काश्मीरको विषयमा झगडा छ र क्लेम छ नि।
दुवै देशको नक्साभित्र अहिले त्यो चाहिँ त्यो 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 हाम्रो भूमि हो कि उसको भूमि हो भन्ने पनि भयो नि फेरि।
अब भारतले पनि क्लेम गरेका छ नि त कश्मीरको विषयमा, होइन। जो केही भूभाग पाकिस्तानतिर राखेको छ, पाकिस्तानले चाहिँ नि त्यो अकुपाइड गरेर बसेको छ भनेपछि आफ्ना आफ्ना क्लेम हुन्। यसलाई पनि सौहार्दपूर्ण ढङ्गले सुल्झाउनुपर्छ र नेपालले पनि प्रयत्न गर्नुपर्छ भारतसँग सम्बन्ध सुधार गर्न, किनभने भारत हाम्रा लागि अपरिहार्य छ, होइन, नेपालको विकास र प्रगतिका निम्ति। र भारतले पनि साना देशहरूलाई चाहिँ माया गरेर चाहिँ नि विभिन्न प्रकारका सहयोगहरू गर्नुपर्छ, माया गर्दै अगाडि बढ्नुपर्छ र कम्तीमा नेपालको स्वाधीनता र नेपालको सार्वभौमिकताको कदर गर्नुपर्छ।
जानुपर्छ।
किन नेपाल पुरानो राष्ट्र हो, भारत बन्नुभन्दा, अहिलेको आधुनिक भारत बन्नुभन्दा पुरानो राष्ट्र हो, राष्ट्र निर्माण भइसक्यो हो, होइन। भारत त 1947 को इस्ट इन्डिया कम्पनी छोडेपछि चाहिँ नि तत्कालीन जुन भारत भूभाग इन्डिया भनेर उसले चाहिँ जहाँ शासन गरेको थियो, पाकिस्तानलाई टुक्र्याएर चाहिँ नि अहिलेको आधुनिक भारत बन्या हो।
इस्ट इन्डिया कम्पनीले छोडेर गएपछि न हो
यो सत्यलाई, ऐतिहासिक सत्यलाई भारतले स्वीकार गर्नुपर्छ र नेपालले पनि आत्मविश्वासपूर्वक चाहिँ नि भारतसँग कुरा गर्न सक्नुपर्छ। नेताहरूमा लघुताभास देखियो, सानो गरिब देशको प्रधानमन्त्री नेता, ठुलो शक्तिशाली राष्ट्र, गाउँघरको चाहिँ एउटा सानो सुकुम्बासीले जमिनदारसँग कुरा गर्न नसके जस्तो, साहु महाजनसँग कुरा गर्न नसके जस्तो, त्यस्तो खालको मानसिकता, दमित मानसिकता, लघुताभास, इन्फेरिटी कम्प्लेक्स राख्न हुँदैन।
साहु महाजनसँग मानवताको दृष्टिकोणले त समान एउटै हो नि, आर्थिक स्थितिले भौगोलिक स्थितिले केही तलमाथि हुनसक्छ
वास्तवमा होइन, हामीभन्दा साना भूभाग भएका देशहरू पनि संसारमा प्रतिष्ठित छन् नि त, स्वाभिमानपूर्वक उभिएका छन्।
छन् नि,
स्विजरल्यान्ड भूपरिवेष्टित हामीभन्दा सानो छ, कतार चाहिँ नि कति कहाँ पुगेको छ, संसारको सबैभन्दा बढी चाहिँ नि प्रति व्यक्ति आम्दानी भएको मुलुक भएको छ। भनेपछि दुनियाँमा साना राष्ट्रहरू चाहिँ नि आत्मविश्वासपूर्वक उभिन सक्दैनन् भन्ने होइन।
तर हामीले सकेनौँ। अब अलिकति जाउँ थोरै, तपाईँले जे भन्नुभयो हाम्रो त्यो भूमि हामीले दाबी गरेको हिजोदेखि, हाम्रो अस्तित्व कहिलेदेखि इस्ट इन्डिया कम्पनीसँग अङ्ग्रेजसँग हामीले 1950मा ट्रिटीमा के सम्झौता गऱ्यौँ, कुनलाई मुहान मान्ने, तर हामी डटेर बस्न त सकेनौँ नि। फेरि हामीले त्यो कुरामा कूटनीतिक पहल गरेर लौ न सर्ट आउट गरौँ भन्न सकेका छैनौँ नि।
होइन। अब यो राजा महाराजाहरूले चाहिँ नि अब आफ्नो गद्दीलाई सुरक्षित राख्नका निम्ति चाहिँ नि भारत र पाकिस्तानको लडाइँ भएपछि सायद 1962मा होइन, त्यसपछि चीनसँग लडेर फर्किएको भारतीय सेनालाई त्यहाँ बस्न, नेपालको यहाँ चाहिँ प्रजातान्त्रिक शासनलाई अपदस्थ गरेर होइन, पञ्चायती व्यवस्था सूत्रपात गरेर भारतीय फौजलाई बस्न दिएको होइन 2018 पछि। अब त्यो फौज बसेपछि र उसले चाहिँ आफ्नो चाहिँ के अरे सुरक्षा या रणनीति अथवा रणनीतिक दृष्टिबाट चाहिँ नि चीनसँगको जुन सिमाना र त्यो भूभाग उसलाई आवश्यक पर्ने र त्यसलाई ओगटेर महत्त्व राख्छ भनेर त्यहाँ बसेको देखिन्छ होइन।
निकै महत्त्व राख्छ उसको लागि त्यो
अब यसमा संसारलाई थाहा छ, चीनलाई पनि थाहा छ त्यो भूभाग कसको भन्ने संसारलाई थाहा छ। त्यसमा हामीले प्रमाणसहित डटेर
चीन पनि बेला बेलामा फेरि दोभाषे कुरा त एकचोटि त फेरि विवादीय कुरा त गरिदियो नि, फेरि
दुई देशीय सुशीला हुँदाखेरि दुईवटा देश बसेर चाहिँ नि त्यो सम्झौता गरे उनीहरूले।
गरे।
त्यसमा नेपालले आपत्ति जनायो होइन, के अरे के भन्छ नोटै पठायो, कूटनीतिक नोटै पठायो। भनेपछि चाहिँ यस्ता कुराहरूमा खुलस्त छलफल गर्ने, कहिलेसम्म यो मुद्दा लाने त, कहिलेसम्म चाहिँ नि अगाडि बढाउने त, यसलाई चाहिँ यो विचाराधीन कहिलेसम्म राख्ने?
त्यो त प्रबुद्ध समूहको बन्यो, अहिलेकै प्रधानमन्त्री मोदीजी त्यहाँ हुनुहुन्थ्यो होइन। अब त्यो प्रतिवेदन लिनै मान्दैन, भारतीय पक्षले नै 1950 को ट्रिटीलाई चाहिँ नि पुनरावलोकन गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति राखिदिया भएर उसले त्यो बुझ्नै मानेको छैन भन्ने कुरा आज। अब यी कुराहरूमा चाहिँ हाम्रा परराष्ट्र मन्त्रीहरू जानुहुन्छ, पटक पटक प्रधानमन्त्री जानुहुन्छ, अहिले पनि प्रधानमन्त्रीलाई निम्तो आइदिए हुन्थ्यो भन्ने छ, परराष्ट्र मन्त्री त्यहीँ हुनुहुन्छ।
यसमा
यी कुराहरूमा चाहिँ हामी किन कुरा गर्न सक्दैनौँ?
होइन, हाम्रो कमजोरी छ। हाम्रो ध्यान चाहिँ हाम्रो सत्तालाई कसरी जोगाउने भन्नेमा केन्द्रित छ, क्षुद्र स्वार्थमा केन्द्रित छ होइन। नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्रता, नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा, नेपालको समृद्धि होइन, नेपाली जनताको हित होइन, नेपाली जनताको कल्याण, नेपालको भूभागको सुरक्षालाई केन्द्रबिन्दुमा राखेर स्वाभिमानपूर्वक उच्च आत्मविश्वास राखेर कुरा गर्ने नि भारतसँग। सार्वभौम देशको सरकार हो नि त, प्रयत्न गर्ने नि। प्रयत्न गरेपछि जे कुरामा पनि हामीले उपलब्धि प्राप्त गर्न सक्छौँ, सुधार गर्न सक्छौँ नि सम्बन्धमा। त्यो खुम्चिएर बस्ने होइन।
तर एजेन्डै उठाउन नसक्नु चाहिँ किन रहेछ? त्यो इन्फेरिटी कम्प्लेक्स अघि तपाईँले भने जस्तो हीनता बोधले हामीलाई गाँजेको छ।
इन्फेरिटी, हीनताबोध, लघुताभाव, सानो देशको नेता भन्ने फेरि के हो भने आफ्नो काम कारबाही चाहिँ आफ्नो स्वार्थमा केन्द्रित छ होइन, देश र जनताको हितमा केन्द्रित छैन। सबैले तौलेका छन्, सबैले जोखेका छन्, नाडी छामेका छन्,
केही गर्न पर्यो भने फेरि रिक्वेस्ट गरेको छ, मागेको छ, सत्ता समीकरणको लागि सहयोग मागेको छ।
रिक्वेस्ट गरेको छ, मागेको छ, सहयोग मागेको छ, टाङमुनि छिरेको छ होइन। अब भारतको एउटा सानो दर्जाको व्यक्तिले बोलाउँदा पनि दौडेर पुगेको छ। मर्यादा राख्नु छैन, आफ्नो हैसियत होइन, आफ्नो हैसियत राख्नु छैन होइन।
प्रधानमन्त्रीहरू राजदूतलाई भेट्न जान बेर छैन।
यो बिचमा हेऱ्यौँ नि, एउटा गिरिजाप्रसाद कोइराला बाहेक त अब भारतीय नेता आउँदा त जो पनि दौडेर पुगे नि।
अब अलिकति अगाडि बढौँ। भारतले अब काम कुरो एकातिर कुन हो कि ठिमीतिर, तिम्रा देशमा 9-9 महिनामा एक वर्षमा सरकार परिवर्तन हुन्छ, तिम्रा प्रधानमन्त्री 5 वर्षमा 5वटा बन्छन्, कति बोलाइरहने भने पो हो कि?
त्यो पनि कमजोरी छ, किनभने हामीले बहुमत जनताले दिन्छन्, हामी सरकार फालिदिइहाल्छौँ अथवा संसदै फालिदिन्छौँ होइन। 51मा पनि हामीलाई 5 वर्षका लागि दिएको थियो, संसद फालिदियौँ। त्यसपछि 56मा बहुमत दिए, फेरि शेरबहादुर दाईले संसदै फालिदिनु
घोषित गरिदिनु चुनाव
भयो, होइन। बिचमा मनमोहनजीले फालेको संसद चाहिँ नि पुनर्स्थापना भयो। अब 4-5 वर्ष लडेर फेरि संसदको पुनर्स्थापना हामीले गर्नु पर्यो। त्यति मात्रै होइन, 74 सालमा एमाले र माओवादी गठबन्धन भयो, पछि नेकपा बन्यो, प्रचण्ड बहुमतको सरकार बन्यो, ओलीजीले फेरि फालिदिनु भयो।
फेरि फालिदिनु भयो, अदालतले फेरि दुई दुई पटक सब पुनर्स्थापना गरिदिनु पर्ने।
आफ्नो बहुमत आफै देख्नै नसक्ने, अर्काको होइन कि आफैले ल्याएको बहुमत आफै देख्नै नसक्ने होइन, त्यो पच्दै नपच्ने क्या, पच्दै नपच्ने। त्यसैले हामीले सरकार चलाउनमा पनि कमजोरी गरेका छौँ, राजनीतिलाई अस्थिर बनाउन पनि हाम्रो भूमिका छ, आफ्नो भूमिका छ। अब ठुला देशहरूले त नेपाललाई आफ्नो प्रभाव क्षेत्र बनाउन खोज्छन् नि त, शक्ति राष्ट्रहरूले त वरिपरिको आफ्नो सीमा जोडिएका मुलुकहरू आफ्नो चाहिँ बसमा हुन्, आफ्नो कुरा मानुन् होइन, आफ्नो अनुकूलका सरकारहरू हुन् भन्ने ठुला राष्ट्रहरूको चाहिँ मनोवृत्ति हो, प्रवृत्ति हो संसारभरि। त्यो आधिपत्य कायम गर्न खोज्छन्।
त्यो ह्युम्यानको नेचर पनि हो, त्यो खोज्छन् पनि होइन, ठुलाले सानालाई अलिकति क्याप्चरमै राखौँ, तर हामीले आफूलाई प्रस्तुत कसरी गर्ने
त्यसबाट हो तर हो खोज्छन् त्यो एक प्रकारको हामीले आफूलाई आफ्नो धरातलमा दह्रोसँग आफूलाई उभ्याएर हामीले चाहिँ मुलुकको हितमा, जनताको हितमा आफूलाई केन्द्रित गरेर मुलुकको प्रचलित संविधान कानुन अनुसार आफूलाई चाहिँ चलाएर राजनीतिलाई स्थिर बनाएर होइन, पार्टीगत र दलको नेता विशेषको स्वार्थमा पार्टी राजनीतिलाई अगाडि नबढाउने हो भने त्यो त उनीहरूले अध्ययन गरेर बसेका छन्।
त्यो छन्। अब मलाई क्लियरमा यसको कन्क्लुजन यो सब्जेक्टलाई गर्नु पर्दाखेरि आर्जुजी भारतमा अहिले हुनुलाई हामीले सत्ता समीकरणको रूपमा लिने कि अहिलेकै सरकारलाई बलियो बनाउनको लागि र मोदीजीलाई निम्तो पठाइदिनुहोस् है भन्नको लागि,
अनि यो चाहिँ मलाई के लाग्छ भने अब सम्बन्धलाई अझ प्रगाढ बनाउनै जानुभएको हुनसक्छ।
सत्ता ढल्नको लागि होइन।
नम्बर 1, सम्बन्धलाई प्रगाढ बनाउनै जानुभएको हुनसक्छ। अब ओलीजीलाई निम्तो गरिदिनुहोस् भनेर अनुरोध गर्न पनि जानुभएको हुनसक्छ। नयाँ समीकरणका लागि मलाई लाग्दैन, किनभने हामीले दुईटा दलको समझदारी र दुईटा दलका नेता शेरबहादुर दाई र केपी ओलीजीको सम्बन्ध पनि मित्रताको प्रगाढता पनि देखाएको छौँ। त्यसैले उहाँहरूले चाहिँ त्यो तत्कालीन परिस्थितिमा दुईटा नेताको पारिवारिक भेटघाटबाट, पारिवारिक सहमतिबाट पार्टीगत सहमति उहाँहरूले बनाएको हो नि त। सुरुमा त भेटघाट त पारिवारिक भयो, त्यसलाई चाहिँ पार्टीगत सहमति बनाइदिनु भयो। शेरबहादुर दाई दुःख पाएको व्यक्ति भन्नुहुन्छ, जेलसँगै बसेको व्यक्ति भन्नुहुन्छ, केपी ओलीजी पनि शेरबहादुरजी मेरो मित्र भन्नुहुन्छ, उमेर धेरै घटीबढी भए पनि उमेर त 8-10 वर्षै तलमाथि छ होइन। त्यसो भएको हुनाले त्यो मित्रताको धरातलमा उभिएर हेर्दा पनि र दुईटा दलका
चरित्र हेर्दा पनि
नेताहरूले अब 2 वर्षपछि, अब 19 महिना बाँकी छ, के अरे सत्ता हस्तान्तरण गर्ने, चुनाव चाहिँ नि शेरबहादुर देउवाजीले गराउने भनेर केपी ओलीजीले बारम्बार दिन बिराएर भनिराख्नु भएको छ नि त उहाँले होइन।
छ
भनेपछि चाहिँ यो हेर्दा चाहिँ र बारम्बारका अस्थिर सरकारहरूको विगतको अनुभवबाट पनि अब चाहिँ सरकार चल्छ र हाम्रो परराष्ट्र मन्त्री चाहिँ नि अहिलेकै गठबन्धनलाई भर्थे मजबुत बनाउन, भर्थे गराउन, ओलीजीकोलाई निम्तो दिलाउन चाहिँ जानुभएको भन्ने लाग्छ
निरन्तरता दिन, मजबुत बनाउन। उताको त्यो जुन र पूर्व एजेन्टको कुरा र यता प्रचण्डजीको पनि अलिअलि चलखेलले चाहिँ त्यता हो कि भन्ने शङ्का पनि लाग्ने। फेरि
होइन। अब चलखेल मलाई लाग्छ दुई होइन,
भारतले पनि नरुचाएको ओलीजीलाई, त्यसमा तिमीहरू प्रधानमन्त्री चेन्ज गर नि त, तिमी आफै बन भने हो कि काङ्ग्रेसलाई।
व्यक्तिगत लाइक डिसलाइक, रुचाएको रुचि अरुचि भन्दा पनि नेपालको संसदले बनाएको प्रधानमन्त्री हो होइन। नेपालको संसदले बनाएको प्रधानमन्त्रीलाई भारतले सहज रूपबाट स्वाभाविक रूपबाट लिनुपर्छ। किनभने त्यो सुशील दाई पछि केपी ओली प्रधानमन्त्री हुँदा केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, निर्वाचनबाटै हुनुभयो, संसदबाट बन्नुभयो होइन। त्योभन्दा अगाडि नाकाबन्दीको प्रकरण आइसकेको थियो नि त, त्योभन्दा अगाडि नै आएको हो नि त
हाम्रो संविधान असोज 3 मा आयो, त्यसपछि त
होइन। त्यसपछि आयो, त्यसपछि ओलीजी बन्नुभयो।
बन्नुभयो।
अब ओलीजी बन्दा बन्दै भारतले त एकदमै राम्रो स्वागत गरे हो नि त। सब निर्वाचित हुँदा नहुँदै के अरे संविधान सभा बाहिर निस्किँदा ननिस्किँदै व्यवस्थापिका संसद बाहिर आउँदा नआउँदै चाहिँ दिल्लीबाट फोन आएको हो नि त मोदीजीको, ओलीजी बधाई हो, बहुत बहुत बधाई भनेर ओलीजीले उहाँबाट फोन गर्नुभयो हो नि त। सम्बन्धको पृष्ठभूमि हेर्दाखेरि पनि राम्रो सम्बन्ध हो उहाँहरूको होइन। नाकाबन्दीको विषयमा आफ्ना दृष्टिकोणहरू होलान् होइन, एमालेका होलान्, ओलीजीका होलान्, त्यो फरक कुरा हो। त्यसो भएको हुनाले सम्बन्ध चाहिँ बाहिर चर्चा भए जस्तो एकदमै खराब भन्ने मलाई लाग्दैन। केही टेक्निकल कुराहरू तत्कालीन समयमा 5 महिना अगाडि सरकार बन्दाखेरि अलिक कन्सल्टेसन पुगेन कि, सबैसँग कन्सल्टेसन गरेर लिएर सल्लाह लिएर बनाएको भए राम्रो हुन्थ्यो भन्ने होला। तर यसलाई मेट्न उहाँहरूले चाहनुभयो भने सक्नुहुन्छ,
भनेपछि त्यतातिर होइन सत्ता ढल्ने स्थिति चाहिँ तपाईँ देख्नुहुन्न तपाईँलाई।
मलाई लाग्दैन।
अब तपाईँहरूको आन्तरिक रूपमा अलिकति विवाद देखियो, विद्रोह नै भन्छु म, तपाईँ जवाफ दिनु होला, त्यो विद्रोह तपाईँहरूको थियो कि थिएन? कोशी भेलामा 18 गते नै तपाईँहरूले भेला गरिदिनु भयो, 22 गते संस्थापनले भेला राखेको थियो, डाक्टर शेखरले पूर्व निर्धारित कार्यक्रम भनेर चितवनतिर जानुभयो, आफ्नै इलाकाको भेला छोडेर। यो विद्रोह हो?
अब यो त अतिरञ्जित प्रचार भएको छ। कोशीको भेला, पालिका सभापतिहरूको भेला चाहिँ नि अवैधानिक हो, त्यो भेला गलत भयो भनेर अतिरञ्जित प्रचार भएको छ।
अतिरञ्जित होइन, यहाँ संस्थापनले त चिट्ठै पठाएको
त्यही त त्यो चिठीले झन् अतिरञ्जित बनाउने प्रयत्न गर्यो होइन। वास्तवमा नेपाली कङ्ग्रेस आपसी परामर्शबाट चल्छ। शेखर कोइराला भनेको शेरबहादुर दाईसँग प्रतिस्पर्धा गरेको निकटतम प्रतिस्पर्धी हो र पार्टीको मित्र हो र विराटनगरको हकमा पूर्वको कुरा गर्दा त कोइराला परिवारको एउटा सदस्य हो, जुन कोइराला परिवारको आशीर्वादबाट शेरबहादुर देउवा बन्नुभएको हो। गिरिजाप्रसाद कोइरालाले चाहिँ किसुनजी प्रधानमन्त्री के अरे सभापति हुँदै गिरिजाबु आफू पनि सभापति बन्नुभएको थिएन। आफू पछि मनमोहनजीको सरकार ढलेपछि उहाँलाई प्रधानमन्त्री बनाएको। उहाँ प्रधानमन्त्री बनेको 20 वर्षपछि मात्रै पार्टी सभापति बन्नुभयो। पहिलोचोटि चाहिँ प्रधानमन्त्री बनेको 20 वर्षपछि। त्यसैले उहाँले चाहिँ के गर्नु पर्थ्यो भने त्यो भेला मोरङका पालिका सभापतिहरूले चाहिँ बोलाए, त्यो भेला बाहिर आयो, तयारी सुरु भयो। भएपछि चाहिँ त्यो भेलालाई अलि अगाडि पछाडि गर्ने कि शेखरजी, अथवा त्यसलाई च्यानलाइज गर्ने कि होइन, च्यानलाइज गर्ने चाहिँ प्रदेश समिति पनि छ, प्रदेश समितिलाई भन्दा त्यहाँ च्यानलाइज गरिदिनुहोस्, समन्वय गरेर आयोजकहरूलाई बोलाएर ल मिलाएर गरौँ, 18को सट्टा चाहिँ 24मा गरौँ होइन, 18 भन्दा कि अगाडि 12मा गर्नुहोस्। त्यो त सूचना त आयो नि त, 10 दिन अगाडि नै सूचना आयो नि त, मिलाएर जाउँ भन्नु पर्थ्यो।
मिलाएर जाउँ, एउटै बनेर जाउँ।
फेरि अवैधानिक भनेर चाहिँ जुन प्रचार भएको छ नि, वास्तवमा चाहिँ नि विधानको परिच्छेद 3 धारा 9 उपधारा 3 मा 20वटा बुँदा छन् होइन।
पालिकाहरूको काम कर्तव्य अधिकारमा 20वटा बुँदा छन्। त्यसमा त, अण, न जस्ता ट, अण, त, न 4वटा बुँदा छन्। त्यसमा चाहिँ भेला गर्न पाउने, गोष्ठी गर्न पाउने, प्रशिक्षण राख्न पाउने, भ्रमण आदान प्रदान गर्न पाउने, पार्टी हितसँग सम्बन्धित गतिविधि गर्न पाउने, नागरिक हितसँग सम्बन्धित गतिविधि गर्न पाउने सबै कुरा उल्लेख गरेका छ, दिया छ।
अधिकार दिएको छ त्यहाँ।
अब त्यो रुचिको भएन, हाम्रा केन्द्रीय नेताहरूको रुचिको भएन,
ल भयो के त अब हो एक्ज्याक्टली। अब तपाईँहरूको बिचको टसल, यो विद्रोह त र ममको स्थिति हो नि त दुईटा नेता बिचको।
सामान्य कुरा हो। पालिका सभापतिहरू भेला भए, पार्टीका नेताहरू आए, होइन?
फेरि डाक्टर शेखरले 22 गते गइदिया भए त फेरि यो कुरो धेरै उठ्दैन थियो नि।
त्यो शेखर कोइराला भनेको एउटा सामान्य केन्द्रीय सदस्य विराटनगरको डाक्टर शेखर कोइराला मात्रै त होइन नि त।
फेरि
शेखर कोइराला भने त पार्टी सभापति, हाम्रो परम आदरणीय पार्टी सभापतिसँग प्रतिस्पर्धा गरेर 41% जति मत ल्याएको नेता हो नि त पार्टीको।
सबै भिडेको 14औं महाधिवेशनमा
फेरि पनि सभापतिको उम्मेदवार भन्दै हुनुहुन्छ उहाँले आफूलाई, होइन? भनेपछि त उहाँलाई चाहिँ शेरबहादुर दाईले चाहिँ समुचित कदर गर्न नचाहेको जस्तो देखियो।
अपमान गरे त्यसो भए
र म भन्छु, त्यो शब्द म प्रयोग गर्दिनँ, उहाँले चाहिँ कम्तीमा परामर्श प्रदेश सभापतिलाई परामर्श गर्न लगाएको भए हुन्थ्यो, होइन? आपसमा लो दाई प्रदेश सम्मेलन कहिले राखौँ, त्यो चल्छ के नेपाली कङ्ग्रेसमा। उहाँले आफै चाहिँ सम्झिनु भयो भने, स्मरण गर्नुभयो भने शेरबहादुर दाईलाई सोधेर मात्रै गिरिजाउले केन्द्रीय समितिको बैठक राख्नुहुन्थ्यो। शेरबहादुरजी तपाईँ कहाँ हुनुहुन्छ, कहिले समय छ, के छ, सोधेर मात्रै। हेर्नुहोस् है, त्यो 22 गतेको कार्यक्रम उहाँको केही दिन अघि नै फिक्स भइसक्यो हो। उहाँलाई निम्तो आउनुभन्दा अगाडि शेखर दाईलाई निम्तै गएको छैन। निम्तो त्यतिखेर आयो जतिखेर चितवनको कार्यक्रम फिक्स भइसक्यो र प्रदेश सम्मेलन राख्न परामर्श गरिएन, शेखर दाईसँग गरिएन। म प्रतिस्पर्धी होइन, होइन? अहिलेको सभापतिजीले 50.1% ल्याउनु भयो, 50 प्लस। मैले 49.99% भोट ल्याएको हो। आफ्नो निकटतम प्रतिस्पर्धी पनि दुईपटक केन्द्रीय सदस्य भइसकेको, त्यही प्रदेशलाई रिप्रेजेन्ट गर्ने र चाहिँ नेवी सङ्घको केन्द्रीय अध्यक्ष निर्वाचित अध्यक्ष भइसकेको व्यक्तिलाई एक शब्द पनि नसोधी उहाँले मिटिङ पनि सोध्नुहुन्न, सल्लाह पनि गर्नुहुन्न। प्रदेश सम्मेलनमा त उहाँले म छ कि छैन भनेर उहाँले चाहिँ बिर्सिनु भयो। हेर्नुहोस्, उहाँहरूको अराजनैतिक कदम हो त्यो। प्रदेश सम्मेलन, सम्पूर्ण प्रदेश सम्मेलन हामीलाई परामर्श नगरी गर्नु नेपाली कङ्ग्रेसको परम्परालाई उहाँहरूले खण्डित गर्नु हो, मर्यादालाई उहाँहरूले चाहिँ एक प्रकारले उल्लङ्घन गर्नु हो, होइन? अब त्यो प्रतिवाद त हुन्छ, हेर्नुहोस्, परामर्श नभएपछि प्रतिवाद हुन्छ, जहाँ पनि हुन्छ प्रतिवाद, होइन?
ए खालि विद्रोह नै हो त्यसो भए।
प्रतिवाद हो, विद्रोह होइन, प्रतिवाद हो।
म ठिक छु।
तर 22 पछिको बेला होइन नि त। प्रदेश सम्मेलन अस्ति मङ्सिर 22मा भयो, त्यो त 18को सम्मेलन हो नि त, 18को भेला हो नि त। 22 पछिको विद्रोह होइन नि त।
18
शेखर दाइ जानु भएन, अब म गइनँ, होइन? भनेपछि त त्यो एक प्रकारको त त्यहीँको केन्द्रीय सभापतिसँग प्रतिस्पर्धा गरेको व्यक्ति पनि छैन, प्रदेश सभापतिसँग प्रतिस्पर्धा गरेको व्यक्ति पनि छैन। र अर्को कुरा, उहाँहरूले चाहिँ शेखरजी आउनु छ आउनु न भनेर शेरबहादुर दाइले सोध्नुभयो, सायद सोध्नु भएन। शेखरजीलाई जसरी ल्याउनु पर्यो भन्नुभयो, भन्नु भएन।
भ्याउन त भ्याइन्थ्यो पनि होला चितवनबाट जानलाई,
कोही होइन, यस्तो नि त, शेखर दाई विराट हुँदा हुँदै उहाँ पुग्नु भएको धरान, विराटनगरै हुनुहुन्थ्यो, अघिल्लो दिनै पुग्नु भएको, एयरपोर्टबाट सिधै धरान जानुभयो, इटरी आएर बस्नुभयो, होइन?
विराटनगर
शेखरजी कहाँ हुनुहुन्छ, ल म आउँदैछु, तपाईँ नजानुहोस् है, सल्लाह छ भन्न सकिन्छ। निवास त जानुभयो नि, सचिवालय छ उहाँको, सधैँ फोन आउने, सधैँ फोन आउने हो नि त विराट जाँदा।
समन्वय गर्न नसक्ने।
समन्वय चाहिँ किन गर्नु भएन त? समन्वय
उहाँलाई त तुस थियो नि त, तपाईँहरूले 18 गते भ्याइदिइसक्नु भएको थियो।
त्यही त, टुस राख्न हुँदैन नेताले। हो, फेरि डेमोक्रेटिक पार्टी हो नि त, लोकतन्त्रवादी नेताले तुस राख्नै हुँदैन, त्यो राख्ने काम।
एक चरणमा त डाक्टर शेखरले पार्टी नै फुटाउन आँटे हो कि भन्ने चर्चासम्म चल्यो नि तपाईँहरूले त्यति गर्दा त।
र अर्को अब चलाइयो त्यो त अब पहिला अब त्यो कुरातिर नजाउँ, त्यो तितो कुरा हो। अब पार्टी कसले फुटायो, कसले चाहिँ के गर्यो, त्यो कसले के के गर्यो, त्यतातिर नजाउँ, तितो कुरा म भन्न चाहन्न।
पहिला त देउबाजीले फुटा।
कति भातृ संस्था फुटे, कति शुभेच्छुक संस्था फुटे, त्यो हाम्रो मेमोरीमा अहिले पनि छ, त्यो चर्चा गर्न हामी चाहँदैनौँ। त्यसैले मान्छेलाई अर्घेलो देखाउनु हुँदैन। र अर्को केन्द्रका नेताहरूले पनि, अरू नेताहरूले पनि, अरू पनि धेरै जानुभएको थियो नि त, होइन? अरू नेताहरूले पनि के, उद्धवजी के गर्दै हुनुहुन्छ, के भइराखेको छ, त्यहाँको सङ्गठन चलाउनमा कमजोरी गर्यो भने मातहतको समितिलाई भन्ने दायित्व र कर्तव्य हो माथिल्लो तहको नेताको, त्यो कर्तव्य निर्वाह गर्नुभयो। त्यो प्रतिस्पर्धी कहाँ छ, तिम्रो प्रतिस्पर्धी, मेरो प्रतिस्पर्धी कहाँ छ भन्ने शेरबहादुर दाइले नभने अरूले भन्नु पर्दैन।
उहाँहरू उठाउनुभयो कुरा त्यहाँ छोडिदिनु भयो।
पुरै व्यवस्था पीठ पछाडि छोडिदिनु भयो होइन।
अनि सङ्गठनमा भएको भद्रगोललाई चाहिँ नि, अमर्यादालाई चाहिँ त्यत्तिकै असरल्ल छोडेर अगाडि बढ्न सकिन्छ?
अनि पार्टी सङ्गठनलाई मजबुत बनाऊ, भेला गरौँ भन्यो भने ए तिमीहरू त्यसो गर्न पाउँदैनौ भनेर चिठी काट्छ केन्द्र।
अब चिठीले त त्यो यान्त्रिक चाहिँ आदेशले चाहिँ नि काङ्ग्रेस पार्टी चल्दै चल्दैन, परामर्शले चल्ने हो। परम्परादेखि आपसी परामर्शले समन्वयले यो पार्टी चले हो।
अब अहिले त तपाईँहरूको सर्ट आउट भयो यो कुरा संस्थापनसँग,
अब उहाँहरू जान्नुहोस्, अब हामी त उहाँहरूलाई त हामी छौँ कि छैनौँ मतलब पनि छैन नि, मतलबै छैन उहाँहरूलाई।
तपाईँहरूसँग कोअर्डिनेसन छैन अझै नि, ए अहिलेसम्म छैन।
पार्टी त के भन्छ, जो जिता वही सिकन्दर भन्ने छ, थमादिया डन्डा बन गया हवलदार। यो पार्टी कुन परम्पराबाट अगाडि बढेको हो, यो पार्टी कुन संस्कारबाट, कुन मर्यादाबाट, कुन कार्यशैलीबाट अगाडि बढेको भन्ने कुरा त मलाई भन्दा उहाँहरूलाई थाहा छ नि त। बीपीसँगै काम गरेको, उहाँहरूलाई आदर्श मानेर हामीले राजनीति गरेको, उहाँहरूको व्यवहार हेर्नुहोस् त।
त्यो व्यवहार त्यस्तोहरूमा तपाईँहरूसम्म रहेको एउटा मजबुत नेतालाई उहाँले लिएर जानुभयो अरे भन्ने चर्चा खुब छ, तपाईँले बुझ्नुभयो। महामन्त्री गगन थापाजी हो, आज क्लियर गरिदिनुहोस् घिमिरेजी।
होइन, यस्तो हो। अब प्रचलित राजनीति चाहिँ कस्तो छ भने झगडा गर्ने, गुट बनाउने र त्यसकै बलमा नेता हुने प्रचलित राजनीति हो। तर वास्तविक विधानको मर्म के हो भने पार्टी सभापतिले काम लगाउने महामन्त्रीलाई हो, महामन्त्रीले समन्वय गर्ने पार्टी सभापतिसँग हो, होइन?
कार्यकारी पोजिसनमा महामन्त्रीजी रहनुहुन्छ।
अन्योन्याश्रित सम्बन्ध हुनुपर्छ, होइन? एकअर्कासँग सहयोग र समन्वय हुनुपर्छ, त्यो हकमा ठिक छ उहाँहरूले अहिले गर्नुभएको। अब सँगैमा अर्को नेतासँग शेरबहादुर दाईले पनि समन्वय गर्नुपर्छ, प्रतिस्पर्धी नेतासँग गर्नुभएको छैन। आफ्नो टिमको सभापति होइन, त्यही टिमबाट लड्नुभएको नि त महामन्त्री, जित्नुभएको, कम्तीमा उहाँहरूको बिचमा पनि समन्वय हुनुपर्छ।
हो नि, हो नि।
अब त्यसमा
उहाँले पनि केही सोध्नु भएन, महामन्त्री गगनजी र शेखरजीको बिचमा पनि केही कुरा भएन,
उहाँहरूको बिचमा पनि कुरा हुनु जरुरी थियो।
भएन नि होइन।
अब किन भएन, उहाँहरू जान्नुहोस्, यदि जानी जानी न,
यो त गम्भीर कुरा हो नि। तपाईँहरू त सर्ट आउट गरे, यसअघि पनि यो प्रश्न उठ्दाखेरि 32 पुतलीमा बसेर सर्ट आउट गरे हो नि, हामीलाई थाहा छ नि होइन।
बिल्कुल बिल्कुल हो
अहिले यो प्रश्न उठ्दा यो सर्ट आउट भएको छैन, गगनजी जाइसक्नु भएको छ संस्थापन भन्छन्, सत्य पनि हो फेरि यो,
होइन, कामै गर्ने हिसाबले गइसक्नुभयो, ग्रुप फुटिसक्यो, समूह चाहिँ भाँडिसक्यो भन्ने कुरा चाहिँ म तयार छैन त्यो मान्न अहिले। एक दुई उहाँको आधिकारिक घोषणा पनि आएको छैन, डिक्लेरेसन हुन्छ नि त, होइन?
किनकि उहाँले आधिकारिक भन्नुभएको छैन।
म डिक्लेयर गरेर मैले बाटो बदलेँ, यो बाटो छोडेँ, यो बाटो हिँडेँ, उहाँले भन्नुभएको छैन।
तर आधिकारिक नभए पनि तपाईँहरूलाई आत्मामा चाहिँ लागेको छ नि,
मलाई व्यक्तिगत मलाई चाहिँ लागेको छैन, मलाई आफूलाई लागेको छैन,
किन त्यत्रो भेलामा महामन्त्रीले पनि डाक्टर शेखरलाई पुछेनन् भने आफ्नै नेता, हिजो दलको नेता उठ्दाखेरि हस्ताक्षर गरेर तपाईँ भोलिको सभापति मलाई दलको नेता दिनुहोस् भनेर त्यति नम्र भएर त्यति अगाडि बढेका नेताले आज भेला पत्र काट्छ हामी एक ठाउँ छौँ भन्न नसकेपछि त सकिसक्यो नि त्यहाँ।
होइन? सुझबुझ नपुगेको हुनसक्छ, परिपक्वता कहिलेकाहीँ ठुल्ठुला नेता पनि चुक्छन् नि, कहिलेकाहीँ उहाँभन्दा ठुला नेताहरू पनि चुक्छन् नि, इतिहासमा चुकेका छन् देशभित्र बाहिर, होइन?
अब महामन्त्रीको सोचबुझ नपुग्ने भन्ने कुरै भएन नि।
त्यसो भएको हुनाले सुझबुझ नपुगेका हुनसक्छ, परिपक्वता चाहिँ देखाउन नसकेका हुनसक्छ, होइन? अब त्यहाँ झगडा चर्किसक्यो, मैले अब किन यो झगडाको लफडामा किन फस्ने, अब म महामन्त्रीको हिसाबले सहभागी हुन्छु, फर्किन्छु भने हुनसक्छ। तर उहाँको त्यो कमजोरी हो त्यसमा,
अहिले कुरा हुन्छ कि हुँदैन डाक्टर शेखर र तपाईँहरू पक्षको बिचमा महामन्त्रीजीसँग?
होइन? कुरा त अब फर्मल्ली अब बसेर गफ गरौँ भन्ने हिसाबको कुरा भएको छैन, होइन? भएको छैन। आकल झुकल भेट हुने, यसो अनौपचारिक कुरा हुने बाहेक उहाँहरूको अब
त्यतिले त पुगेन नि। यो अब त महाधिवेशन आउन लागिसक्यो, तपाईँहरूले त अनामनगरमा गएर संयोजन गर्ने एउटा अफिसै खोलिदिनु भइसक्यो त।
उहाँहरूको बिचमा के भएको छ मलाई थाहा छैन, उहाँहरूको बढी दायित्व हो, होइन? र अर्को कुरा चाहिँ के चाहिँ हो भने हामी सबै भएर उहाँहरूलाई उहाँहरू बनाएको हो, हामी सबै भएर
कार्यकर्ता नेताले बनाए त हो नि,
हामीले बनाएको हो। अब गगनजीले महामन्त्री जितेको पनि एक्लै होइन, हामी सबैको बलबाट तागतबाट जितेको हो।
भोटले जित्या हो
त्यो कुराको हेक्का उहाँले राख्नुपर्छ, त्यसलाई विस्मृतिमा धकेल्न पाउनुहुन्न। शेखर दाईलाई समूहको नेता पनि हामी सबै भएरै त्यो पोजिसन दिलाएको हो। त्यसो भएको हुनाले पहिलो दायित्व चाहिँ उहाँहरू मिलेर अगाडि बढ्ने हो, आपसमा समन्वय गर्ने हो। अब हामी त्यो प्रयत्न गर्दैछौँ। मलाई अहिलेसम्म चाहिँ आत्मविश्वास के छ भने हाम्रो प्रयत्न सफल हुन्छ, उहाँहरू एकै ठाउँ बस्नुहुन्छ, होइन?
होइन। अब गगनजीलाई सभापति नै बन्नु छ, मैले यो कुरा सुरुदेखि उठाएको, 15औँमा कसरी होला र तपाईँसँगै मैले पटक पटक कुरा गरेको छु, अहिले त मेरो कुरा प्रमाणित हुँदै गएको छ।
हो, होइन, ठिक छ। त्यो के हो भने महामन्त्री भइसकेको व्यक्तिले
अब त कहाँ अब शेखरलाई म छोड्ने स्थितिमा छैन भन्ने हिसाबले उहाँ लर्किनु भयो नि त।
होइन ठिक छ, त्यो पाइन्छ नि त, नभए नेतृत्वमा कसरी पुग्ने, होइन? त्यो गर्न पाइयो नि त। महामन्त्री उपसभापति भएको व्यक्तिले चाहिँ सभापतिको क्लेम गरेन भने कसले गर्ने त? केन्द्रीय सदस्य भएर सभापतिमा क्लेम गर्ने एउटा अपवादको पात्र त शेखर दाइ नै हो।
तर सहमति त हो नि, तर सहमति त हो नि त, गगनजीले त शेखरजीलाई नै दिन्छु भने त हो नि त। फेरि अब धोका दिन लाग्नु भयो भन्ने कुरा भयो कि
बिल्कुल हो, त्यो हामीले सुनेको। हामीलाई त बोलाएर आम चाहिँ त्यो भेलाको सहभागी बनाएर उहाँहरूले आफै बसेर अर्को महामन्त्रीलाई पनि उपस्थित गराएर होइन, अर्को केन्द्रीय सदस्य अर्को खेमाबाट, शेरबहादुर दाईको खेमाबाट महामन्त्री उठेको प्रदीपजीलाई पनि सामेल गराएर उहाँहरूले त्यहाँ गरेको घोषणा हो त्यो। हामीले सुनेको है, त्यो सहमति बनाउनमा हामी संलग्न छैनौँ।
हो। हामीले पनि तपाईँहरूले त्यसो भन्नुहुन्छ, हामीले पनि त्यही सुने हो होइन।
हामीले सुने हो। भनेपछि चाहिँ यो मैले अस्ति एउटा चाहिँ उसमा पनि भनेको थिएँ एउटा कुराकानीको क्रममा, प्रजातान्त्रिक राजनीति भनेको चाहिँ छापामार युद्ध जस्तो होइन के, झोक्याउने ठोक्ने, झोक्याउने भ्रमित पार्ने अनि ठोक्ने, त्यो होइन।
मसँग समय सकिरहेसकेको छ घिमिरेज्यू।
खुला र पारदर्शी हुनुपर्छ।
गगनजीले यदि त्यो सहमति पालना गर्नु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
अब त्यो अहिले समय भएको छैन, अहिले हामी कुराकानी गर्ने
फुत्किसक्नुभयो, यो भेलाले तपाईँलाई त्यति त ज्ञान दिएको छ घिमिरेज्यू, अब बोल्ने बेला आयो जस्तो लाग्छ मलाई चाहिँ है।
होइन।
मेरो व्यक्तिगत कुरा तपाईँलाई लागेको छैन होला सायद।
सुन्नु न, कस्ता कस्ता चाहिँ नि दुर्घटनाबाट पार्टी बचेर आयो हो, यस्ता धेरै लामो श्रृङ्खला छ के। यो त सामान्य पालिका सभापतिको भेला एउटा सम्मेलनमा चाहिँ नगएको घटनालाई चाहिँ सम्पूर्ण इतिहासको
त्यसरी होइन नि, मैले भन्न खोजेँ माथि नै आएर गगनजीले शेखरसँग कोअर्डिनेसन, त्यसपछि पनि समय त 22 यता थुप्रै गयो नि, आज 6 गते 5 गते पुगिसक्यौँ हामी पुसको, तपाईँहरूको बिचमा कुरै हुँदैन।
त्यहाँ यस्तो छ, गगनजीले गर्ने दायित्व पनि उहाँको हो, आफ्नो समूहको सभापतिको उम्मेदवार, र अर्को चाहिँ शेखर दाईले पनि बोलाएर भन्नुपर्छ होइन, अब महामन्त्रीजी अब कसरी अगाडि बढ्ने भनेर भन्नुपर्छ, त्यो सल्लाह पनि हामीले दिएका छौँ।
समयमा महाधिवेशन चाहिँ काङ्ग्रेसको नहुने नै भयो है, तपाईँहरूले दबाब त दिनुभएको छ तर हुँदैन।
त्यसमा के हो भने र अब होइन, यो अहिले हाम्रो अनुकूल समय छ, मुलुकमा असामान्य परिस्थिति छैन होइन, महाधिवेशन नगर्नलाई अथवा पर सार्नलाई चाहिँ असामान्य परिस्थिति अहिले छैन, सरकार चलिराखेको छ र यो सामान्य अवस्थालाई हामीले सदुपयोग गरेर महाधिवेशन 4 वर्षभित्रै सम्पन्न गराएर हामीमाथि प्रश्न उठेको छ नि त, विधान नमान्ने, समयमा महाधिवेशन नगर्ने, बैठक नराख्ने,
संस्थापनका नेताहरूले क्लियरै मसँग आएर भनेका छन् जेसुकै होस् त्यो 4 वर्षमा चाहिँ हुँदैन, संविधानले दिएको अन्तिम अधिकारसम्म प्रयोग हुन्छ भने
त्यसको तर्क के? त्यसको तर्क के? एकचोटि बहस गरौँ न दुवै पक्ष बसेर। त्यसो भन्ने साथीहरूसँग म बहस गर्न आतुर छु एकदमै, उहाँहरूसँग बसेर गरौँ न। हाम्रो दुईटा चुनाव छैन, स्थानीय तहको चुनाव छ, संसदीय चुनाव छ, त्यो छिद्र विशेष अवस्थाका लागि काम गर्दा गर्दै ल समय पुगेन, अहिलेदेखि काम थालौँ न हामी, क्रियाशील नवीकरण र वितरण काम गर्दा वडा अधिवेशन गरौँ, गर्दै जाउँ, प्रतिनिधि छान्दै जाउँ, समय पुगेन भने सारौँला नि सल्लाह गरेर। कोरोनामा हामीले 6 वर्ष झन्डै पुर्याएको होइन, कामै नथाल्ने सुविधा छ, त्यो जिम्मेवार भूमिका हो, बहस गरौँ न सँगै बसेर।
छैन, टाइममा गर्नुपर्छ। हस् घिमिरेज्यू, आजको लागि समय सकियो, धन्यवाद, Thank you so much.
हस्, धन्यवाद धेरै धेरै।
दर्शकवृन्द, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।